हामी मध्ये धेरै मान्छेलाई बाह्र कटाएपछि कपाल पाल्ने रहर हुन्छ र म पनि त्यही प्रजातिको मान्छे होइन। मलाई पनि पहिलेदेखि आन्कारा मेसी जत्रो यत्रो यत्रो कपाल पाल्न म रहर लाग्थ्यो होइन, यस्तो ज्लाटान जस्तो यस्तो चुल्ठी बाटेर हिँड्न मन लाग्थ्यो कि मलाई नि, अझै पनि लाग्छ, नलाग्ने होइन। र तपाईँको पनि यस्तै रहर छ भनेपछि तपाईँको त्यो रहर रहरै हुनसक्छ कि यदि तपाईँले यो मिस्टेक गर्नुभयो भने। And the mistake is ignoring your receding hairline. मेरो एउटा साथी छन् होइन, मैले अस्ति भर्खर तिनलाई भेटेको, अनि तिनको हेयरलाइन चाहिँ यहाँसम्म पुगिसक्यो कि, मतलब मेरो यति यति छ नि होइन, तिनको यहाँ यति यति छ कि, यति यति पुगिसक्यो कि तिनको हेयरलाइन। रिजन तिनले इग्नोर गरे। तिनको मेरो जस्तो केस हुने बेला, जस्तै मेरो यताको अलिकति बढी छ, यताको अलिकति कम छैन, मेरो यस्तै यस्तै हुने बेला पनि अलिअलि मेरो नोटिस हुन्छ कि होइन, यस्तो हेर्ने बेला चाहिँ अलिकति कपाल हल्का अफ देखियो भनेर त्यो नोटिस हुन्छ नि त होइन। अनि मैले तिनलाई भनेको थिएँ कि 2 वर्ष अगाडि नै तिनको यो स्टेज थियो, अनि मैले तिनलाई भनेको थिएँ साथी तिम्रो हल्का कपाल झरे जस्तो छ, एकचोटि डक्टरलाई देखाऊ भनेर मैले तिनलाई भनेको थिएँ होइन। तर तिनले इग्नोर गरे कि ए कहाँ होइन, यो त नर्मल हो, यति त जसको नि हुन्छ यार, यो त होइन उमेर बढेपछि यो जसको नि भइहाल्छ मलाई ए भनेर इग्नोर हान्थ्यो कि तिनले। मतलब denial is the ultimate comfort zone. मान्छेलाई एक्सेप्ट गर्न मन पर्दैन कि आफू हल्का डिसएडभान्टेजमा छु भनेर मान्छेले सितिमिति एक्सेप्ट गर्न चाहन्नन् कि, कोप गर्नै चाहन्छन् कि ए। र त्यही मिस्टेकको कारणले तिनको अहिले 2 वर्षपछि यो सरेर यहाँ पुगिसक्यो। किनभने तिनले न त डक्टरलाई देखाए, न डक्टरको एडभाइस फलो गरे, नर्मल मान्छे जसरी जिन्दगी बाँचिराखेर तिनको जेनेटिक्स नर्मल थिएन, तिनको यहाँदेखि यहाँ पुगिसक्यो। यदि तपाईँलाई पनि आफ्नो हेयरलाइन हल्का रिसिड भयो जस्तो फिल भइरहेछ भनेपछि डक्टरलाई गएर देखाउनु कि, डक्टरलाई देखाउनु मान्छेले खै किन मन पराउनन् यार, यति सजिलो त छ यार। काठमाडौँमा बस्ने त मलाई 100 रुपियाँमा सिभिलमा यत्तिकै चेक गराइदिन्छ, अनलाइनमा सिभिलमा त्यो लाइन लाग्न पनि पर्दैन, अनलाइनमा टक्क बुकिङ हानिदियो अनि गएर अलिकति लाइन लाग्यो, त्यो डर्माकोमा धेरै लाइन पनि हुन्न, 100 रुपियाँ तिर्यो अनि डक्टर मेरो यस्तो हेर्नु त मेरो यो कपाल केही छ भनेर देखायो, बुम। मैले पनि त्यही गरेको, मैले लगभग 3 महिना अगाडि जतितिर डक्टरको अपोइन्टमेन्ट लिएको थिएँ होइन, सिभिलमा गएँ अनि मेरो यसो चेक गर्नु त मेरो हल्का हेयरलाइन रिसिड त भएन भनेर भने, यसरी देखाएँ अनि ए तिम्रो यो त्यस्तो अलार्मिङ स्टेज त होइन, तर तिमीले अहिलेदेखि माइनोक्सिडिल लगाएनौ भनेपछि तिम्रो चाहिँ छिटै नै हेयरफल हुन्छ, 25-30 वर्षको उमेरमा तिमी चाहिँ कपाल तिम्रो धेरै उडिहाल्छ भनेर भनेको डक्टरले होइन। अनि त्यसपछि मैले चाहिँ माइनक्स लगाउन सुरु गरेको र रिजल्ट लगभग आइरह मेरो। यसो हेर्ने हो भनेपछि यहाँ सानो सानो कपालहरू उम्रिरहन् कि मेरो, अब लगभग 6-7 महिनामा मेरो ठिकठाक कपाल आइहाल्छ क्या। अनि धेरै जसो मान्छेले के मिस्टेक गर्छन् भनेपछि म त पछि गरे भइहाल्छ नि होइन, म हेयर ट्रान्सप्लान्ट गरिदिन्छु, पैसा कमाउँछु त्यसपछि हेयर ट्रान्सप्लान्ट गरिदिन्छु ए भनेर भन्छन् होइन। तर हामीले एउटा कुरा रियलाइज गर्नुपर्छ कि द रकले हेयर ट्रान्सप्लान्ट गर्न सक्थेन होला, एन्ड्रु टेटले हेयर ट्रान्सप्लान्ट गर्न सक्थेन होला, विनायक क्विकेल
कपाल हुन्छ नि त अर्काको।
होइन, हामीसँग कति धेरै इक्जाम्पलहरू छ कि तिनीहरूले हेयर ट्रान्सप्लान्ट गर्न सक्थेन होला, तिनीहरू त सोसियल मिडियामा आउने मान्छे मुला होइन, हेयर ट्रान्सप्लान्ट गर्न सक्थेनन् होला तिनीहरूले।
अति रिस उठ्दो मान्छे हो नि त यो।
हेयर ट्रान्सप्लान्ट भनेको त्यो त्यति सजिलो पनि हुन्न कि। एन्ड्रु हुबरम्यानले के भन्छ भनेपछि हामीहरूले हेयर केयर गर्ने बेस्ट अपर्च्युनिटी भनेको हाम्रो हेयर बच्दासम्म हो। त्यही भएर तपाईँको यदि हेयर अहिले बचिरहेछ भनेपछि यसलाई बेस्ट केयर दिनु कि पछि उडिसकेपछि त्यो फिर्ता ल्याउन लास्टै गाह्रो हुन्छ। हेयर ट्रान्सप्लान्ट पनि यति महँगो हुन्छ होइन, बेकार पैसा किन फाल्ने। यदि माइनोक्सिडिल लगाएर डर्मा रोलिङ गरेर यति सजिलै भइरहेछ भनेपछि किन नगर्ने कि, why not? त्यो गाह्रो अप्सनतिर किन जाने कि, त्यो अनसर्टेन अप्सनतिर किन जाने। मेरो इन्स्टाग्राममा मैले अस्ति एउटा कपालवाला भिडियो हालेको थिएँ होइन, यही हेयर लाइन रिसिड भएको यताउता कन्टेन्ट हालेको थिएँ होइन, लगभग 70K something views थियो त्यसमा। अनि त्यसमा कमेन्टहरू आउँथ्यो कि ब्रो सेम सिचुएसन रिजल्ट आयो कि आएन ब्रो, यो मतलब मलाई सोधिरहेको थियो क्या मान्छेहरूले। पागल हो, पागल हो मलाई, खुरुखुरु डक्टरकोमा जाने नि यार ब्रो तिम्रो रिजल्ट आयो कि नै, मलाई सोधेर के पाइन्छ बे, के पाइन्छ कि मलाई सोधेर। ल मेरो ल माइनोक्सिडिल ठोकेँ अरे मैले, ल 6 महिनामा रिजल्ट आयो अरे, तर तपाईँले मेरो रिजल्ट हेर्नको लागि 6 महिना कुर्दासम्म तपाईँको यहाँको यहाँ पुग्यो भने चाहिँ तपाईँको प्रोसेस डिले हुने भयो। यदि तपाईँको जरैबाट कपाल उडिरह भने चाहिँ तपाईँको आउन्न। त्यही भएर चुपचाप डक्टरकोमा गयो हुन्न, डक्टरलाई यसो देखाउने, माइनस लगाउन पर्छ कि नै भन्ने सोध्ने, डक्टरसँग एडभाइस लिने, कति महिना लाउन पर्छ, कति डोज यताउता सोध्ने, कति सिम्पल छ कुरा। तर मान्छेले त्यो सिम्पल चिज गर्दैन, मेरो रिजल्ट हेर्ने अरे, मेरो रिजल्ट हेरेर के हुन्छ बे। त्यही भएर तपाईँ अननेसेसरी आल्तु फाल्तु चिजमा फोकस गर्नु र मैले भनेको नसुन्नु के। खुरुखुरु डक्टरकोमा जानु, 100 रुपियाँ लाग्छ, यहाँ सिभिलमा गरिदिन्छ काठमाडौँमा त, उता घरतिर पनि गर्देला होइन, बिमा सीमा यताउताले। त्यही हो, हस्पिटल जानु। तपाईँको हेयर लाइन यदि एकचोटि उड्यो भनेपछि त त्यो फिर्ता ल्याउन लास्टै गाह्रो हुन्छ कि, लास्टै गाह्रो हुन्छ कि एकचोटि कपाल उडिहाल्यो भने। तपाईँको यदि हेयर लाइन रिसिड भएको छैन भने पनि हस्पिटल जानमा के बित्छ यार, 100 रुपियाँ त हो। अब यदि तपाईँसँग 100 रुपियाँ पनि अफोर्ड गर्ने क्यापासिटी छैन भने चाहिँ यस्तो युट्युबमा यस्तो भिडियो हेरेर कामै छैन, होइन। त्यही भएर तपाईँ यदि यो भिडियो हेरेर राख्नुभयो र 100 रुपियाँ अफोर्ड गर्न सक्नुहुन्छ भने सिभिलमा गएर एकचोटि चेकअप गराउनु, होइन। तपाईँको अनि डक्टरले भनिदिन्छ कि यो यो गर्नुपर्छ, त्यो त्यो गर्नुपर्छ भनेर। As simple as that. अब यो भिडियो बन्द गर्नु, आज त मिल्दैन होला, आज शुक्रबार भयो, भोलि शनिबार भयो, आइतबार चाहिँ सिभिलको वेबसाइटमा गएर बुक हान्नु। यदि काठमाडौँमा बस्ने मान्छे हो भने चाहिँ सिभिलको वेबसाइटमा गएर एउटा डर्माकोमा बुकिङ हान्नु, चेक गराउन जानु र माइनस दिन सक्छ डक्टरले मोस्ट प्रोभाब्ली। यदि तपाईँको हेयरलाइन रिसिट छैन, होइन, केही पनि भएन भनेपछि ठिक छ त नि, चेकअप त गराइयो, 100 रुपियाँमा चेक भयो, 100 रुपियाँमा एउटा कन्फर्मिटी मिल्यो नि त, विन विन सिचुएसन हो कि 100 रुपियाँमा। सो 100 रुपियाँ इन्भेस्ट गर्नु र आफ्नो हेयरलाइनको चेकअप गराउनु। ओके, आजको लागि यति नै। अब अर्को भिडियोमा आउँदासम्म don't limit your challenge, challenge your limits.